साथीहरू, आजको भिडियोमा हामीले एक्जिम कोड, तपाईले घरमै बसेर आफ्नो व्यवसायको लागि एक्जिम कोड कसरी लिन सक्नुहुन्छ त्यो विषयमा जानकारी लिन गइराखेका छौँ। तपाई आफ्नो व्यवसायमा आयात निर्यातसँग कारोबार गर्न चाहनुहुन्छ भने अनिवार्य रूपमा एक्जिम कोड लिनुपर्ने हुन्छ। एक्जिम कोड लिनुको लागि तपाईले सम्बन्धित भन्सार कार्यालयमा अनलाइन निवेदन दिइसकेपछि चाहिँ तपाईले एक्जिम कोड लिन सक्नुहुन्छ। हामी सबैभन्दा पहिला डिपार्टमेन्ट अफ कस्टमको वेबसाइटमा जान्छौँ, जसको लागि हामीले गुगलमा कस्टम टाइप गरिसकेपछि पहिलो नम्बरमा देखाउने डिपार्टमेन्ट अफ कस्टममा क्लिक गरिसकेपछि त्यसपछि एक्जिम कोड भन्ने एउटा चाहिँ ट्याब डिस्प्ले हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि लगइन गर्छौँ। लगइन इन्फर्मेसनमा हामीले चाहिँ सबैभन्दा पहिला आफ्नो सबमिसन नम्बर लिनको लागि केही इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। युजर नेममा तपाईले देख्न सक्नुहुन्छ आफ्नो व्यवसायको प्यान नम्बर राख्नुपर्ने हुन्छ, प्यान अथवा भ्याट नम्बर राख्नुपर्ने हुन्छ। पासवर्ड तपाईलाई पासवर्ड म्याच हुनुपर्ने हुन्छ। तपाईले आफ्नो नबिर्सने किसिमको पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि तपाईको फर्मको भ्यालिड इमेल आइडी, यो इमेल आइडी भ्यालिड हुनु जरुरी छ किनकि यसमा कन्फर्मेसन इमेल पनि आउने गर्छ। त्यसपछि तपाईले आफ्नो कन्ट्याक्ट नम्बरलाई यहाँनिर राख्न सक्नुहुन्छ, अनिवार्य राख्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाइङ अफिस भन्नाले तपाईले कुन अफिस अन्तर्गत एक्जिम कोड लिन चाहनुहुन्छ त्यो अफिस सेलेक्सन गर्नुहोला। जुन अफिस सेलेक्सन गर्नुहुन्छ एक्जिम कोडको लागि त्यही नै तपाईले जानुपर्ने हुन्छ। फेरि यहाँ हामीले अनलाइन सबमिसन नम्बर मात्र लिने हो, एक्जिम कोड चाहिँ अनलाइन लिने होइन। खालि सबमिसन नम्बर लिएर उक्त सबमिसन नम्बर कस्टम अफिसमा लगेर हामीले भेरिफाई गराएपछि एक्जिम कोड प्राप्त गर्ने गर्छौँ। रजिस्टरमा क्लिक गर्ने, सेभ गर्न पनि सक्नुहुन्छ। सबमिसन नम्बर जेनेरेट भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। उक्त सबमिसन नम्बरलाई सेभ गरेर कुनै कापीमा नोट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। र अब एप्लिकेसन रजिस्ट्रेसन भन्ने एउटा विन्डो डिस्प्ले हुन्छ। त्यहाँनिर तपाईले आफ्नो फर्मको कम्पनीको डिटेल राख्नुपर्ने हुन्छ। प्यान नम्बरमा प्यानको नम्बर, आफ्नो व्यवसायको पान नम्बरलाई राख्नुहोला। त्यस पश्चात सबै कुराहरू अटोमेटिक डाटाबेसले अपडेट गर्नेछ। तपाईले सुरुको पान डिटेललाई खासै भर्नुपर्ने हुँदैन। प्यान नम्बर राखिसकेपछि डिटेल आफै फिलअप भएको देख्न सक्नुहुन्छ। सबै विवरणहरू यहाँ अपडेट भएको देख्न सक्नुहुन्छ। अब हामीले कम्पनी पर्मानेन्ट एड्रेस डिटेलमा जानुपर्ने हुन्छ। कन्ट्री नेपाल अलरेडी भइहाल्यो। त्यसपछि डिस्ट्रिक्ट तपाईको कम्पनी कुन जिल्लामा रहेको छ त्यो जिल्लालाई सिलेक्सन गर्नुपर्ने हुन्छ। अदर इन्फर्मेसनहरू तपाईले आफै पढेर पनि यहाँ फिलअप गर्न सक्नुहुन्छ। कुन नगरपालिका अन्तर्गत पर्दछ, उक्त फर्मको वार्ड नम्बर कति हो, एड्रेस रहेको वार्ड नम्बर कति, स्ट्रिट कुन रोड अथवा त्यहाँ नजिकै कुन रोड पर्ने गर्छ त्यो स्ट्रिट नेम यहाँनिर राख्न सक्नुहुन्छ। त्यसै गरी केही कुराहरू नेपालीमा फिलअप गर्नुपर्ने हुन्छ, जस्तो टोलहरू भयो, घर नम्बरहरू भयो, नेपालीमा फिलअप गर्नुपर्ने भनेर राखेको छ। नेपालीको लागि तपाईले युनिकोड कन्भर्टर डाउनलोड गर्न सक्नुहुन्छ अथवा चाहिँ अरू मेथडबाट पनि नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। त्यसपछि फिलअप गरिसकेपछि हामी कम्पनी अदर एड्रेस डिटेलमा जान्छौँ। अरू पनि कुनै एड्रेस छ भने त्यो डिटेललाई पनि तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। त्यसपछि कम्पनीको कन्ट्याक्ट डिटेलमा जानुपर्ने हुन्छ। कन्ट्याक्ट डिटेलमा कन्ट्री, कन्ट्याक्ट टाइपमा इमेल भनेको छ, इमेल कम्पलसरी भर्नुपर्ने हुन्छ। कन्ट्याक्ट टाइपमा इमेल राखेर डिटेलमा इमेल, तपाईको कम्पनीको भ्यालिड इमेल आइडी डिटेलमा राख्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर राखिएको छ, यो चाहिँ मोबाइल नम्बर भ्यालिड हुँदैन, पछि यसले एरर देखाउनेछ। तपाईले चाहिँ यसको ठाउँमा इमेल आइडी राख्नुहोला। रेड नोटिफिकेसन भन्नाले त्यो इरर छ, सच्याउनुस् भन्न खोजेको। त्यसपछि हामीले प्रोप्राइटर, पार्टनर अथवा डाइरेक्टर डिटेलमा जान्छौँ र सर्वप्रथम त्यहाँनिर त्यो पार्टनर्सको फोटोलाई अपलोड गर्छौँ। हामीलाई मुख्य चाहिने डकुमेन्ट भनेको ब्याङ्कबाट बिजीको, त्यसपछि ब्याङ्कको अकाउन्ट कन्फर्मेसनको डिटेल, अनि त्यसपछि डाइरेक्टर अथवा त्यहाँ सिइओको एउटा फोटो, अनि गरी कर चुक्ताको फोटो भयो। सबै हामीलाई जेपिजी फर्मेटमा चाहिने हुन्छ। हामीले यहाँनिर उक्त प्रोप्राइटर अथवा डाइरेक्टरको फोटोलाई अपलोड गरिसकेका छौँ। त्यसपछि उक्त यहाँनिर पनि अब डाइरेक्टर सिइओको इन्फर्मेसन माग्ने गर्छ। हामीले यो सहजै आफ्नो तरिकाले भर्न सक्छौँ। तपाईले पनि नाम नेपालीमा, अङ्ग्रेजीमा, फादर नेम, ग्रान्डफादर, स्पाउस नेम सबै कुराहरू तपाईले यहाँनिर भर्न सक्नुहुन्छ, भर्नुपर्ने हुन्छ। यस पश्चात हामी पोजिसनमा जान्छौँ। पोजिसनमा तपाईले अब सीईओ अथवा डाइरेक्टर, यो चाहिँ एउटा एकल व्यक्तिको स्वामित्व अथवा चाहिँ एकल व्यक्तिको नाममा चाहिँ प्राली दर्ता गरेको हुनाले हामीले सीईओ अथवा डाइरेक्टरमा एउटै व्यक्तिलाई राख्न सक्छौँ। अरू केसमा चाहिँ धेरैजना पार्टनर हुनुहुन्छ भने सबै पार्टनरको डिटेल पनि राख्न सकिन्छ। एड न्यू गर्दै जानुपर्ने हुन्छ। हामीले सर्टिफिकेटको लागि एप्लाई गरेका छौँ, त्यसैले फोर सर्टिफिकेटमा क्लिक गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले एड्रेसहरू राखौँ डाइरेक्टरको। पोजिसनमा हामीले डाइरेक्ट सेलेक्सन गरेका छौँ डाइरेक्टर। त्यस पश्चात हामीले एड्रेस राख्यौँ। अब नेपालीमा पनि भर्नुहोला। यस्तै ल्यान्डलाइन नम्बर, मोबाइल नम्बरहरू, इमेल आइडीहरू, पिओ बक्स यदि छ, थाहा छ भने त्यो पनि भर्नुहोला। फोर सर्टिफिकेटमा क्लिक गरेर हामी अब ब्याङ्क अकाउन्ट इन्फर्मेसन भर्न गइराखेका छौँ। कुन ब्याङ्कमा अकाउन्ट छ सो व्यक्तिको अकाउन्ट डिटेल अनिवार्य छ। ब्याङ्कले दिएको अकाउन्ट डिटेलको प्रमाणित गरेको एउटा चाहिँ डकुमेन्ट म तपाईँलाई यहाँ सो गर्न चाहन्छु, हेर्नुहोला। सो डकुमेन्टबाट तपाईँले ब्याङ्क खाताको डिटेल प्राप्त गर्न सक्नुहुन्छ। यो किसिमको डकुमेन्ट, ओरिजिनल डकुमेन्ट अनिवार्य क्यारी गर्नुहोला। ब्याङ्क अकाउन्ट डिटेलमा ब्याङ्कको नेम, उसको ब्याङ्क ब्रान्च रहेको एड्रेस, त्यसपछि अकाउन्ट टाइप, कस्तो किसिमको अकाउन्ट हो, सेभिङ हो अथवा चाहिँ करेन्ट अकाउन्ट हो, कस्तो किसिमको अकाउन्ट मेन्टेन छ अथवा फिक्स अकाउन्ट, त्यो सेलेक्सन गर्नुहोला। अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। ब्याङ्क अकाउन्ट डिटेलको प्रमाणित कपी चाहिँ ब्याङ्कले उपलब्ध गराउने गर्दछ। ओरिजिनल कपीलाई तपाईँले क्यारी गर्नुपर्ने हुन्छ। ब्याङ्कले दिएको ग्यारेन्टी, 3 लाखको ग्यारेन्टीको पेपर र ब्याङ्कले अकाउन्ट प्रमाणित गरेको एउटा सर्टिफिकेट तपाईँले ओरिजिनल क्यारी गर्नुपर्ने हुन्छ। ओरिजिनल तपाईँले भन्सार कार्यालयमा लिएर जानुपर्ने हुन्छ। कसको नाममा अकाउन्ट छ त्यो अकाउन्टको नाम पनि हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँको अरू पनि ब्याङ्कमा अकाउन्ट छ भने अरू ब्याङ्कको डिटेलहरू पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। अदरवाइज एउटा अकाउन्टले पनि इनफ हुन्छ। इम्पोर्ट एक्सपोर्ट अप्सन सेलेक्सन गर्नुहोस् भनेको छ। तपाईँले कुनै एउटा पनि सेलेक्सन गर्नुपर्छ, दुइटै सेलेक्सन गर्न पनि सक्नुहुन्छ। त्यसपछि हामीले ब्याङ्क ग्यारेन्टी अपलोड गर्न गइराखेका छौँ। ब्याङ्क ग्यारेन्टीको पेपर जुन ब्याङ्कले उपलब्ध गराएको हुन्छ उक्त ग्यारेन्टीको पेपरमा सबै डिटेलहरू हुन्छ। म तपाईँलाई त्यो पेपर पनि यहाँ सो गर्दैछु, हेर्नुहोस्। सबै डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ। सोही डिटेलहरूलाई हामीले अपलोड ब्याङ्क ग्यारेन्टीमा भर्छौँ। ब्याङ्क ग्यारेन्टीको डेटहरू हामी ब्याङ्क डिटेल अपलोड गरिसकेका छौँ। त्यसपछि अपलोड कम्पनी डकुमेन्ट अपलोड गर्न गइराखेका छौँ। कम्पनी रजिस्ट्रारले दिएको उपलब्ध गराएको डकुमेन्टलाई हामीले यहाँनिर अपलोड गर्छौँ। अपलोड गर्ने फाइल सबै जेपिजी अथवा पिएनजी फर्मेटमा हुनु जरुरी छ। कम्पनी रजिस्ट्रारले उपलब्ध गराएको डकुमेन्टलाई हामीले यहाँनिर अपलोड गरिसक्यौँ। माथि हामीले ब्याङ्क ग्यारेन्टी अपलोड गरेका थियौँ। अब कम्पनी सर्टिफिकेट अपलोड भयो। त्यसै गरी हामीले अब प्यान, सम्बन्धित व्यक्तिको प्यानलाई चाहिँ अपलोड गर्न गइराखेका छौँ। अब उसको प्यानको प्रमाणपत्रमा सबै कुराहरू डिटेलहरू उल्लेख गरिएको हुन्छ। सो डिटेललाई हामीले यहाँनिर फिलअप गर्ने हो। आइडी नम्बर भनेको प्यान नम्बर राख्न मिल्छ। इस्यु डेट तपाईँलाई थाहा छैन भने तपाईँले ट्याक्स पेयर पोर्टल ird.gov.np मा गएर ट्याक्स पेयर पोर्टल भन्दा पनि स्थायी लेखा नम्बर खोजीमा क्लिक गरेर त्यो स्थायी लेखा नम्बर त्यहाँनिर राख्नुभयो भने पनि त्यो फर्मको डिटेलहरू यहाँबाट पनि तपाईँले फिलअप गर्न सक्नुहुन्छ। यदि तपाईँसँग प्यान नम्बर, प्यान कार्ड, सरी प्यानको प्रमाणपत्र छैन भने, प्यानको प्रमाणपत्र नहुने पनि कुरै भएन, किनकि प्यानको प्रमाणपत्र पनि हामीले डकुमेन्ट कर कार्यालयमा, सरी भन्सार कार्यालयमा पेस गर्नुपर्ने हुन्छ। यसरी कहाँबाट इस्यु भएको छ प्यान नम्बर, त्यो इस्यु अफिस र फाइल अपलोड गरिसकेपछि, एड गरेपछि फाइल अपलोड भइसकेको छ। अब त्यसपछि पेमेन्ट गरेका भौचरहरू छन् भने भौचर राख्नुहोस्। अब ट्याक्स पेयर डकुमेन्ट, अब हामीले यहाँनिर उसको ट्याक्स पेयर डकुमेन्टलाई अपलोड गर्छौँ। ट्याक्स पेयर डकुमेन्ट भन्नाले कर चुक्ताको प्रमाणपत्रलाई राख्नुपर्ने हुन्छ। लेटेस्ट कर चुक्ताको प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्रमा भएको डिटेललाई हामीले यहाँनिर फिलअप गर्छौँ। तपाईँले इजिली यो डिटेलहरू आफै फिलअप गर्न सक्नुहुन्छ। आइडी नम्बरमा अहिले जुन सबमिसन नम्बरहरू उपलब्ध गराउँछ कर चुक्ता प्रमाणपत्रमा, त्यो नम्बरलाई यहाँ राख्ने गरिन्छ। अन्यथा चलान नम्बरहरू राख्दा पनि हुन्छ। इस्यु प्लेस कहाँबाट इस्यु भयो, इस्यु डेटहरू सबै विवरण यहाँ राख्ने र फाइललाई ब्राउजमा गएर कुन लोकेसनमा छ सो लोकेसनबाट यहाँनिर अपलोड गर्ने। डकुमेन्टहरू खालि जेपिइजी अथवा चाहिँ पिएनजी फर्मेटमा हुनुपर्ने हुन्छ, अन्यथा अपलोड हुँदैन। एड गर्नुहोला।
यसै गरी ब्याङ्क सर्टिफिकेट यहाँनिर अपलोड गरेको र त देखाइएन, तर चाहिँ ब्याङ्क सर्टिफिकेट जुन यस किसिमको हुन्छ उक्त ब्याङ्क सर्टिफिकेटलाई पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि हामी ट्रान्जिट डिटेलमा जान्छौँ। ट्रान्जिट डिटेलमा तपाईले सबैलाई नै सेलेक्सन गर्दा पनि हुन्छ अथवा तपाईलाई जुन चाहिएको उक्तलाई मात्रै सेलेक्सन गर्दा पनि हुन्छ। मैले यहाँनिर सबै सेलेक्सन गरेँ। यसरी राम्ररी सबै कुराहरू फिलअप गरिसकेपछि हामी सबमिटमा क्लिक गर्छौँ। सबमिटमा क्लिक गरिसकेपछि कन्फर्मेसन भन्छ, यस हामी क्यान्सल गर्दैनौँ, सबमिट गर्छौँ। सबमिट गरिसकेपछि अब हाम्रो फाइल सबमिट भइसकेको छ। हामीले अब सबमिट गरेको एप्लिकेसनलाई प्रिन्ट गर्छौँ। प्रिन्टमा क्लिक गरिसकेपछि यस किसिमको फर्म एउटा डिस्प्ले हुनेछ। यो फर्मलाई तलपट्टि हामीले प्रिन्ट भन्ने अप्सनमा क्लिक गरेर आफ्नो प्रिन्टरको सहायताले डकुमेन्टलाई प्रिन्ट गर्छौँ र जति पनि डकुमेन्ट अपलोड गरिएका छन् त्यसको सबैको फोटोकपी र ब्याङ्क ग्यारेन्टी र ब्याङ्कले उपलब्ध गराएको सर्टिफिकेटको ओरिजिनल कपी हामीले कर कार्यालयमा लगेर निवेदनसँग पेश गरिसकेपछि हामी तुरन्तै एक्जिम कोड प्राप्त हुनेछ। मैले तपाईहरूलाई एक्जिम कोड यहाँ हामीले प्राप्त गरेको एक्जिम कोड पनि देखाउन गइराखेको छु, देख्न सक्नुहुन्छ। हामीले एक्जिम कोड प्राप्त गरिसकेका छौँ। यसरी यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।